एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ। कुनै बेला सुकुम्बासी रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल कुनै पेसा व्यवसाय बिनै कसरी बने पचासौं करोडको मालिक? के थियो सम्पत्तिको स्रोत? आज परेका छन् सम्पत्ति शुद्धिकरण विभागको फेलामा। विष्णु पौडेलको नालीबेली सुनाउनेछौँ आजको जनताको चासोमा। दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। अकुत सम्पत्ति आर्जन गरेको कसुरमा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण विभागले पटक पटक अर्थमन्त्री भइसकेका पौडेललाई आज पक्राउ गरेको हो। उनी कार्यक्रमका लागि भन्दै सुर्खेत पुगेका थिए। सुर्खेतमै उनलाई प्रहरीले नियन्त्रणमा लियो। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। आखिर को हुन् त विष्णु पौडेल? यसबारेमा हामीले पटक पटक आवाज उठाउँदै आएका थियौँ। चुनाव लगत्तै पनि उनको पराजयका पछाडि उनका अस्वाभाविक सम्पत्ति आर्जनका बारेमा एक विशेष रिपोर्ट देखाएका थियौँ। एउटा सुकुम्बासीको छोरा कसरी बने करोडौंको मालिक, अरबौंको सम्पत्ति भएका व्यक्ति, राजाका जस्ता बङ्गलाहरू यिनका छन्। यसबारेमा आज पनि हामी विशेष चर्चा गर्दैछौँ। एमालेमा बसेर देशलाई धुत्नुसम्म धुतेका विष्णु पौडेल कहिले माधव नेपाल त कहिले केपी शर्मा ओलीको छत्रछायामा यिनले केसम्म गरेका थिएनन्, जसको नतिजा आज सुर्खेतबाट सुरु भयो। रूपन्देहीका जनताको मत मार्फत पटक पटक सत्तामा पुगे अनि सत्ताको दुरुपयोग गरी ललिता निवास काण्डदेखि डरलाग्दा खेलहरूमा यिनले भूमिका निभाएको चर्चा आज सम्झन लायक छ। पटक पटक अर्थमन्त्री बनेका विष्णु पौडेल आजभन्दा 20-30 वर्ष अघिसम्म यो देशका सुकुम्बासी थिए। पत्याउनुहुन्छ? तपाईँलाई यो कुरा पत्यार नलाग्न सक्छ, तर वास्तविकता यही हो र यसको यथार्थ प्रमाणहरूसहित तपाईँ समक्षमा उपस्थित छु। त्यस बेलाका सुकुम्बासी विष्णु पौडेल बिना कुनै रोजगारी, बिना कुनै व्यवसाय आज कसरी अरबौंका मालिक छन्? विष्णु पौडेलको देखिने र नदेखिने सम्पत्ति के कति छ आजसम्म कसैलाई थाहा छैन। तर यसको उत्तर अब सम्पत्ति शुद्धिकरण विभागले केस्रा केस्रा गरी केलाउनेछ। उनी 50 सालसम्म वा भनौँ प्रजातन्त्र आइसकेपछि पनि सुकुम्बासी नै थिए। उनको नाममा जग्गा थिएन, घरका नाममा एउटा छाप्रो थियो। आजको दिनमा उनको आलिसान महल कस्तो छ यो पनि हेर्नुहोस्। अर्थमन्त्री पौडेलले कसरी यति धेरै सम्पत्ति जोडे त भन्ने कुरामा आजका मितिसम्म अनुसन्धान भएको थिएन, अर्थात् अनुसन्धान हुन दिइएन। अनुसन्धान गर्ने ठाउँमा आफै भएपछि कसरी अनुसन्धान हुन्थ्यो र? तर आज समय बदलिएको छ। अनुसन्धान गर्ने सरकारको तालाचाबी बालेन शाहको हातमा छ र विष्णु पौडेलहरू अनुसन्धानमा तानिने पात्रका रूपमा तयार हुनु परेको छ। अब विष्णु पौडेलको मुख्य प्रसङ्गमा जाउँ है त। विक्रमसम्म 2076 सालमा नेपाल म्यागजिनले एउटा कभर स्टोरी प्रकाशित गरेको थियो, जसको शीर्षक थियो नेकपा केही त बोल। त्यति बेला नेकपा एमाले र माओवादी पार्टी एकता गरेर नेकपा बनेको थियो। यसकारण नेकपा केही त बोल यो नेपाल म्यागजिनले तयार पारेको कभर स्टोरीको हेडलाइन थियो। यो आवरण कथामा सुकुम्बासी विष्णु पौडेलले काठमाडौँ बालुवाटारमा रहेको ललिता निवाससम्मको सरकारी जग्गा कसरी हत्याउन सफल भए? आफ्नी श्रीमतीको नाममा जग्गा धनी हुँदा हुँदै उनले छोराको नाम सुकुम्बासी लिस्टमा राखेर त्यहाँ पनि कसरी सरकारी जमिन हडपेका थिए? 2052 सालसम्म विष्णु पौडेल बुटोलको दीपनगरमा रहेको सरकारी ऐलानी जमिनमा माटोको टाइलले छाएको कच्ची घर बनाएर बसोबास गर्थे। उनले 18 धुर ऐलानी जमिनमा घर बनाएका थिए। जसरी अहिले भूमिहीनहरूलाई जग्गा बाँड्न भनेर एमाले सरकारले सुकुम्बासी समस्या समाधान आयोग बनाएको थियो, त्यसबेला त्यो सुकुम्बासी आयोगका रूपन्देही अध्यक्ष भोजराज श्रेष्ठ नै थिए। श्रेष्ठलाई त्यो बेलाका पनि सांसद विष्णु पौडेलले नै अध्यक्ष बनाइदिएका थिए। ती श्रेष्ठले 52 सालमा विष्णु पौडेलका एक मात्र छोरा नवीनको नाममा 18 धुर जमिनको लाल पूर्जा दिलाइदिएका थिए। प्रश्न उठ्छ कि नवीन सुकुम्बासी थिए त? खासमा बुबा आमाको नाममा जमिन छ भने त्यस्तो व्यक्तिलाई भूमिहीन वा सुकुम्बासी भन्न मिल्दैन। त्यस्ता व्यक्तिलाई सुकुम्बासी भनेर जग्गा बाँड्न पनि सकिन्न। तर विष्णु पौडेलले छोरा नवीनलाई सुकुम्बासी बनाएर सरकारी जमिन हत्याए। बुटोलको दीपनगरमा सरकारी जमिन हत्याएपछि जुन स्वाद विष्णु पौडेलले लिए त्यही स्वादका कारण उनले ललिता निवासमा पनि छोरा नवीनलाई 8 आना जमिन दिलाइदिए वा भनौँ आफैले लिएका थिए।
यहाँ बिर्सन नहुने कुरा के थियो भने त्यो बेला विष्णु पौडेलको परिवार सुकुम्बासी थिएन। उनकी पत्नीको नाममा जमिन पहिले नै थियो। 61 सालमा त विष्णु पौडेलको परिवारले आफूसँग भएको जग्गा जमिन पवित्रा थापा नामकी महिलालाई बिक्री गरेका थिए। अर्थात् उनीहरूसँग पहिले नै जग्गा जमिन थियो भन्ने पुष्टि हुन्छ। आफूसँग जग्गा जमिन भए पनि छोरालाई सुकुम्बासी बनाएर सरकारी जमिन हात पार्ने अरू एमाले नेता जस्तै विष्णु पौडेल पनि एक थिए। ललिता निवासको 8 आना जग्गा जमिन पनि विष्णु पौडेलले मुख्य भूमाफिया शोभाकर ढकालकी पत्नीबाट लिएका थिए। उनले यो कुरालाई कानुनी बनाउन नवलपरासीको एउटा अनकन्टार ठाउँको 8 कट्ठा जमिन शोभाकरकी पत्नीलाई दिएका थिए। त्यसको बदलामा बालुवाटारमा 8 आना जमिन लिएका थिए। पौडेलको पुर्ख्यौली थलो स्याङ्जा हो। स्याङ्जाको जमिन बेचेर उनले रूपन्देहीमा 2 बिघा जमिन किनिसकेका थिए। रूपन्देहीको जमिन अंशबन्डा भएपछि त्यहाँको बेचेर रूपन्देहीकै रामपुर भुताहामा 13 कट्ठा जमिन श्रीमतीको नाममा किनेका थिए। यसरी हेर्दा विष्णु पौडेलको श्रीमतीको नाममा 13 कट्ठा जमिन पनि थियो। तर भूमि आयोगमा आफ्ना मान्छे राखेर उनले बुटवलको दीपनगरमा पनि छोरालाई सुकुम्बासी बनाएर उनको नाममा 18 धुर जमिन हात पारे। अनि यसरी सुकुम्बासी हौँ भनेर लिएको जमिन पनि अहिले बेचिसकेका छन्। यसबाट के बुझिन्छ भने 51 सालसम्म विष्णु पौडेलले आफूलाई सुकुम्बासी हुँ भन्थे। अहिले ललितपुरको भैँसेपाटीमा रहेको विष्णु पौडेलको यो आलिसान महल पनि हेरिहाल्नुहोस्। हिजो अस्तिका सुकुम्बासीहरूको काठमाडौँ उपत्यकामा यस्ता महल ठडिन्छन् भने देश कसले कसरी र कहाँ कहाँ लुटिरहेका छन् भन्ने प्रमाणित हुँदैन र? देश कसरी लुटिन्छ, कसरी सिद्ध्याइन्छ भन्ने कुराको एउटा सामान्य चान्चुन उदाहरण मात्रै हो दर्शकवृन्द आज हामीले देखाएको विष्णु पौडेलको भनेर। र उनै विष्णु पौडेल आज सम्पत्ति शुद्धिकरण विभागको जालोमा परेका छन्। जवाफ उनले हामीले प्रस्तुत गरेका विवरणहरूमा पनि दिनु पर्ला। यस्ता कैयन प्रकरण, घटना र कुकर्महरू छन् जुन तपाईँ हामीले भोट दिएर पठाएका नेताहरूले गरिसकेका छन्। अब यिनीहरूको संसदीय यात्रा रोक्दै गर्दा पनि राज्यको ढुकुटी चिथोरिनबाट जोगिनेछ। यतिले मात्रै पुग्दैन, अब बनेको रासोपाको 2/3 सरकारले यस्ता काण्डहरूको एक एक फाइल खोल्नुपर्नेछ, जसरी विष्णु पौडेल र दीपक खड्काहरूको फाइल खुलेको छ। अब आर्जु देउबादेखि माओवादीका नामबाट खाओवादीका नेताहरूसम्म बनेकाहरूको फाइल खोल्नुपर्नेछ। तर प्रश्न विष्णु पौडेलको मात्रै होइन, प्रश्न यो देशको राजनीतिक संस्कारको हो, जहाँ जनताको नाममा राजनीति गर्नेहरू नै जनताको सम्पत्ति कब्जा गर्ने खेलमा लागेको आरोप लाग्दै आएको छ, प्रमाणितहरू भइरहेका छन्। जहाँ गरिबीको कथा सुनाएर सत्तामा पुग्नेहरू छन् नि, केही दशकभित्रै करोडौँ अरबौँका मालिक बनेका छन् तिनीहरू नै। आखिर त्यो सम्पत्तिको स्रोत के हो? त्यो प्रश्नको उत्तर अब कानुनको कटघरामा हरेकले दिने समय आएको छ। विष्णु पौडेल 3 दशकभन्दा बढी समय सत्ताको केन्द्रमा रहे, सांसद भए, मन्त्री भए, पटक पटक अर्थमन्त्री बने, देशको ढुकुटीको साँचो सम्हाल्ने ठाउँमा पुगे। तर आज उनै व्यक्ति आफ्नै सम्पत्तिको हिसाब दिनुपर्ने अवस्थामा पुगेका छन्। यो एउटा व्यक्तिको पतनको बाटो मात्रै होइन, यो राजनीतिक शक्तिको दुरुपयोग कति हदसम्म हुन्छ नेपालमा र टिक्दैन भन्ने उदाहरण पनि हो। सत्तामा हुँदा फाइल दबाउन सकिन्छ, अनुसन्धान रोक्न सकिन्छ, आफ्नो प्रभाव प्रयोग गर्न सकिन्छ, तर इतिहासले देखाइरहेको छ र आज पनि देखाएको छ कि समय सधैँ एउटै रहँदैन। हिजो शक्ति र पहुँचका भरमा जसले आफूलाई कानुनभन्दा माथि ठाने नि, उनीहरू एक दिन कानुनकै अगाडि उभिन बाध्य भएका उदाहरणहरू संसारभर छन्। आजको घटनाले एउटा सन्देश के दिएको छ भने दर्शकवृन्द, राजनीतिमा पद ठुलो हुन सक्छ, पहुँच ठुलो हुन सक्छ, तर राज्य र कानुनभन्दा ठुलो कोही हुँदैन। यदि सम्पत्ति वैध तरिकाले कमाइएको हो भने त्यसको प्रमाण प्रस्तुत गरेर निर्दोष साबित हुने बाटो खुला छ विष्णु पौडेलका लागि। तर यदि राज्यको सम्पत्ति हिनामिना, शक्ति दुरुपयोग वा अवैध आर्जनबाट सम्पत्ति जोडिएको हो भने त्यसको सजाय पनि भोग्नै पर्ने हुन्छ। तर हामीले अघि विवरणहरू प्रस्तुत गऱ्यौँ, त्यो हाम्रा अनुसन्धानबाट प्राप्त विवरणहरू मात्रै हुन्। ती विवरणहरू हेर्दा पनि घाम जत्तिकै छर्लङ्ग छ कि दालमा केही कालो छ। विष्णु पौडेलको फाइल खुलेसँगै जनताको चासो अब यही रोकिँदैन र वर्षौंदेखि विभिन्न काण्डमा जोडिएका अन्य शक्तिशाली राजनैतिक पात्रहरूको सम्पत्ति निर्णय र गतिविधिमाथि पनि निष्पक्ष अनुसन्धान हुनुपर्ने माग उठ्नेछ। कुनै दल, कुनै विचार वा कुनै नेताको आधारमा होइन, कानुनको एउटै मापदण्डमा सबैलाई जाँच्ने दिन आएको छ। हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले चितवनमा रासोपाको महाधिवेशनको उद्घाटन सत्रमा भनेका थिए, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूलाई 5 घण्टा मात्रै होइन, आवश्यक परे 5 वर्षसम्म राखेर सल्लाह गरिन्छ। यसको अर्थ हो अब भ्रष्टहरूको फाइल खोल्न सम्पत्ति शुद्धिकरण विभाग मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि विशेष रूपमा काम गर्नुपर्नेछ। त्यसको परिणामस्वरूप केही कार्यहरू अघि बढेका छन्। राहदानी विभागमा पासपोर्ट छपाईको क्रममा घोटला भएको फाइल अघि बढेको छ। झन्डै 7.5 अर्बको खेलोफड्को त्यहाँ देखिएको छ र 10 अर्ब बिगो बराबरको माग दाबी गरेर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्जु राणा यो मुद्दामा परेकी छैनन्। यसको अर्थ यो होइन कि उनी निर्दोष छिन्। अख्तियारले निर्णय लिएको छ कि आर्जु देउबा राणाका यसका थुप्रै घटनाकाण्डहरू छन्, त्यसकारण आर्जु राणाको छुट्टै फाइल खडा हुनेछ र उनका बारेमा विशेष अनुसन्धान हुनेछ, विशेष मुद्दा दर्ता हुनेछ आर्जु राणाका सन्दर्भमा। आजको घटनाक्रमले के देखाउँछ भने यो देशमा गरिब जनताले कर तिरेर बनाएको राज्यलाई केही सीमित मानिसहरूको सम्पत्ति बढाउने माध्यम बन्न दिन सकिँदैन। जनताले खोजेको प्रतिशोध होइन, न्याय हो। उनीहरूले खोजेको राजनीतिक परिवर्तन मात्रै होइन, राजनैतिक जवाफदेहिता पनि हो। अब हेर्न बाँकी छ यो अनुसन्धान एउटा व्यक्तिमा सीमित नभइकन अरू ठुला माछाहरू को कसरी कहिले पक्राउ पर्दै जानेछन् त्यो हेर्न बाँकी छ। अब जनताले न्याय पाउनै पर्दछ र वर्षौंदेखि जरा गाडेर बसेको दण्डहीनताको अन्त्यतर्फ देश जानै पर्नेछ। हवस् त आजलाई यति, नमस्कार।